हेलो साथीहरू, सेवा सेमुना सेवा वा फेरि पनि म मिना चामलिङको तर्फबाट। सो हजुर सम्पूर्णलाई सेवा ढोक पनि छ। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चो आरामै हुनुहुन्छ होला नि अघि। सो म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ है आजसम्म। सो आज चाहिँ म घरदेखि यता धेरै टाढा आएर यहाँ चाहिँ छाँगे खोप छेउमा आएर चाहिँ भ्लग सुरु गर्दैछु है। सो हामी चाहिँ यहाँ छाँगे खोप किन आएको भने हिजो दाउरामा आउँदाखेरि चाहिँ मौरी देखिराखेको थियो नि त। सो घरको मौरी चाहिँ मल साप्राले खाएर खेदायो कि गइगयो। अनि चाकाचोटी जम्मै खाइदिएपछि त मौरी बस्दैन नि त। सो गइहाल्यो। त्यही भएर चाहिँ अब मौरीको महको चाहिँ अभाव भयो नि त। सो त्यही भएर चाहिँ देखेकोले गर्दाखेरि के कति छ भने लिएर जाउँ न त भनेर चाहिँ हामी आएको छौँ। सो के कति निस्किन्छ होइन, अनि हजुरहरूलाई पनि देखाउने छु। यहाँ चाहिँ काट्दै हुनुहुन्छ साथीहरू नि। यहाँनिर मौरी रहेछ कि हिजो यसो दाउरा खोज्नु आउने क्रममा देखिएको थियो, यहाँ धोन्द्रोमा रहेछ। अनि म छ कि छैन भनेर घरको मौरी त नि अस्ति अस्ति अब यसो काटिन्थ्यो, देखाइन्थ्यो, खाइन्थ्यो है। घरको मौरी त राति के भन्छ मल साप्रे आएर सबै चाका खाएर मौरी भागिगयो, घरमा त सिद्धिगयो। सो त्यही भएर चाहिँ हामी जङ्गलमा दाउरा काट्न आउने क्रममा चाहिँ मौरी देखिराखेको थियो। सो त्यही भएर हामी चाहिँ बुढाबुढी यहाँनिर आएर चाहिँ उयो गर्दैछौँ, मर्मत गर्दैछौँ। यो अब अरूको त कसैको अब परिश्रम खानु मिल्दैन अघि, अनि मौरीको चाहिँ मिल्छ अरे नि त। सो त्यही भएर मौरीको परिश्रम खानु चाहिँ मजाले मिल्छ अरे। त्यही भएर चाहिँ हामी मौरीको परिश्रम के कति छ भन्ने बारेमा चाहिँ यहाँ के कति निस्किन्छ सो हजुरहरूलाई देखाउने नै छौँ है। यसो हेर्दै गर्नुहोला। मौरी निस्क्यो है। कपाल त म त उयो लाउनु पर्यो, कालो कपालमा त आउँछ नि पसो फेरि हुरुरु। उँधो त यस्तो छ, फेरि लड्यो भने त कहाँ पुगिन्छ साथीहरू नि त। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। गर टङ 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 टङ। लड्नु होला है उँधो। कस्तो ठाउँमा बसेको रहेछ नि त।
कचिया ल्याइएन है।
कचिया त आमा रहेछ होइन त साथीहरू, धुलोभित्र। एउटा काँचो काट्नु पातलो तासेर स्याट स्याट गर्ने बनाउनुपर्छ। कचिया बोकेन नि त। होइन साथीहरू, यो काटेर लडाएर कति धेरै रहेछ म। यहाँ चाहिँ म लाउनु पर्ने हुन्छ अब। स्वेटरको बाउलो उँभो सुर्की तर चिल्छ होला अब। मुखमा त नलाउनै, त्यो नचढाइ हुँदैन जङ्गलमा, के के लाग्छ। आरे त खेर गइहाल्छ नि। ठुलो आरीले गर्न, ठुलो आरीले। म त टन्न रहेछ हौ साथीहरू।
यसको
के ऊ एकछिन है, म निकाल्छु। चिलो खै
भला भला हो नि, फेरि उछ्रिएला।
उछ्रिँदैन खै त, म चुरा खोल्छु ल। सो साथीहरू, बुढाको हात ठुलो भएर चाहिँ दुइटै उयो गरेको हो।
अनि दुइटै खुस्काइसकेको छ। म धेरबाट।
तान तान तान। ए औलो माथिल्लो।
ठुलो पाना रहेछ तपाईँको साडे नि।
खै यो
आमामामा, म त आउँदा आउँदा झर्छ सबै यस्तो भयो।
खै तिमी जानेनौ कि तान्ने चिम्टा भए त
उद्धै झर्दो रहेछ। हाचिल्यो नि त।
बच्चा रहेछ नि त यो त। थाहा।
गाउँघरमा बस्नु चाहिँ यही रमाइलो हुन्छ है साथीहरू। यहाँ चाहिँ बच्चा निस्क्यो होइन, बच्चा पनि दामी हुन्छ, मह पनि छ। सो गाउँघरमा बस्नु रमाइलो हुन्छ, अर्ग्यानिक कुराहरू घरेको कुरा खानु पाइन्छ। तर उकालो ओह्रालो भने चाहिँ अलिक गाह्रै हुन्छ हौ। तर मौरीले टोक्यो, मेरो खिल फालेको छैन।
कहाँ?
ए ए
खोइ
ए हो त्यो आया हो यो हो। त्यो एउटा हातले उगाएर लाउनु न, च्यात्नु न अर्को हातले। हेर्नु साथीहरू, छ अझै?
छ नि
आमा अझै रहेछ।
छोरो।
हो कस्तो दामी
थाप थाप मौरी पो
रहेछ साथीहरू, अझै रहेछ।
यता पनि पो रहेछ उतापट्टि।
हो म आमा ए प्लास्टिक सानो भएछ। आधी म रहेछ आधी बच्चा रहेछ। यसलाई त दुई कुरुवा त छ है, तर खाँदा ओर्दा एक कुरुवा चाहिँ औषधिले रहने रहेछ।
तल डोको हटाउनु बेला हो उठ्नु भयो भने
किन? अनि सो साथीहरू हजुरहरूले पनि देख्नु सक्नुहुनेछ। सो होइन, आज चाहिँ जङ्गलमा आएर यो चाहिँ छाँगे खोप हो, यतातिर पनि म अहिले लैजानेछु हजुरहरूलाई है। यहाँदेखि झऱ्यो भने डिलमुनि पुगिन्छ। यहाँ आएर चाहिँ पुरा मस्तसँगले बुढाबुढी म काटिँदैछ। अब आफूपट्टि फर्काउँ भने म दाहिने हातले जान्दिनँ, फेरि देब्रे हातमा यस्तो मै म छ। यता पछाडि सर्दा सर्दा लडी गयो भने डिलमुनि झर्छु फेरि। वाउ,
म त दिउँसो मौरी कडाइ छ अनि चिल्दैन।
कति बज्यो भने 12 बज्नु 10 मिनट छ साथीहरू है। दिउँसो नचिलेर कहिले चिलोस् त? बच्चा त मलाई हेब्बी मनपर्छ नि। छ अझै कि सक्यो?
छोड है,
एउटा मात्रै रहेछ होइन अब एउटा पाना हो। खै त देखाउनु त।
डोको हटाएर आउँछु। उता उँभो बस है, उँभो म पनि उँभै लाग्छु।
सो साथीहरू हामी चाहिँ मौरी आधी काटिसकेको, अब अलिकति काट्न बाँकी छ होइन। मौरी काट्न आएको अघि नै भनिसकिहालेँ हजुरहरूलाई। अनि मौरीको मह खानु सजिलो रहन्छ साथीहरू, चिल्यो नि त, एउटाले त बेसकन चिलिहाल्यो। अनि हजुरहरूलाई के कस्तो लाग्छ गाउँघर बस्नु चाहिँ अलिकति गाह्रो हो, बस्नु गाह्रो भन्दा पनि बस्नलाई एकदम राम्रो हो होइन। शान्त वातावरण होइन, अनि चिसो चिसो हावा, हरियो परियो जङ्गल होइन। तर एउटा के असुविधा भने चाहिँ उकालो ओह्रालो गर्नुपर्छ, धेरै उकालो हिँड्नुपर्छ नि त। अनि दाउरा घाँस गर्नलाई चाहिँ धेरै गाह्रो हुन्छ, उकालो हिँड्नुपर्छ, उकालो धेरै जस्तो उकालो हिँड्नुपर्छ, बाटो अप्ठ्यारो हुन्छ। सो त्यही मात्रै हो। बस्नलाई चाहिँ मलाई चाहिँ एकदम गाउँघरै राम्रो चाहिँ राम्रो लाग्छ, वातावरण राम्रो, स्वच्छ पानी होइन, खानेकुराहरू हरेक कुराहरू अर्ग्यानिक होइन। हजुरहरूलाई के कस्तो लाग्छ? अनि राइट हो भने राइट भन्नु होला, रङ भने रङ भनिदिनु होला है त साथीहरू। सो साथीहरू, म चाहिँ यहाँ तल खोला झरेको होइन, उहाँ काट्दै हुनुहुन्छ, यहाँ माथि निकालिसकेको छैन नि त म, त्यहाँदेखि झऱ्यो भने कहाँ झर्छ सो थाहा भएन होइन। म चाहिँ यहाँनिर खोला झरेको, सो हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो छाँगे खोप हो होइन। सो यहाँदेखि ऊ त्यो माथि पनि म पुग्ने छु है त। त्यसको टाउकोमा चाहिँ जान सकिँदैन साथीहरू, त्यसको फेससम्म चाहिँ म पुऱ्याउने छु हजुरहरूलाई। साथीहरू, हाम्रो गाउँघरमा चाहिँ यस्तै छ है, छाँगा भित पहाड पखेर अघि। सो हजुरहरूले देख्न सक्नुहुनेछ। हजुरहरूलाई पौडी खेल्नु मन लाग्छ भने सो आउनु होला, सम्झिनु होला। हाम्रो खोटाङको लामाखुमा हो यो चाहिँ होइन। विशेष गरेर स्विमिङ पुल चाहिँदैन सो साथीहरू हामीलाई चाहिँ, तर यहाँ चाहिँ स्विमिङ गर्न सकिन्न, किनकि यहाँ हिउँदमा पनि बर्खामा नि जाडो हुन्छ नि त हाम्रो गाउँमा चाहिँ। सो त्यो भएर पनि हो। रही भए पनि हजुरहरूलाई इच्छा छ, इच्छुक हुनुहुन्छ भने चाहिँ लामाखुको छाँगे खोलामा आउनु होला डुबुल्की मार्नलाई, स्विमिङ गर्नलाई है त साथीहरू। सो हजुरहरूलाई म यसको माथि पनि पुऱ्याउने छु है। सो अब यो चाहिँ छाँगे खोप हो होइन, छाँगादेखि आएको अहिलेको स्विमिङ खेल्ने ठाउँ। स्विमिङ हाम्रोतिर चाहिँ बनाइराख्नु पर्दैन साथीहरू, अर्ग्यानिक स्विमिङ छ हाम्रो चाहिँ। तर स्विमिङमा पौडी खेल्नु चाहिँ धेरै गाह्रो पर्छ, किनभने नि धेरै चिसो छ क्या साथीहरू, कम्ता चिसो छैन साथीहरू नि। यो चाहिँ छाँगे खोप है, कतिखेर भन्नु नि भन्नु पनि। सो म चाहिँ यहाँ आइपुगेको छु, बुढा चाहिँ मौरी काट्दै हुनुहुन्छ, मलाई चिल्यो नि त, चिलेलाई ठिकै गाडी थियो। सो त्यही भएर चाहिँ म चाहिँ हिँडिहालेँ, उहाँ चाहिँ काट्दै हुनुहुन्छ। यहाँ चाहिँ साथीहरू म पनि पोहोर परारको साल पनि होइन आउनु चाहिरहेको छौँ हामी, घाँस दाउरा गर्नु आउनै पर्छ होइन। तर पोहोर परारको साल चाहिँ त्यहाँ माथि चढेर चाहिँ टिकटक बनाउनु पऱ्यो भनेको कि यस्तो घाममा चाहिँ, घामको टकमा चाहिँ इन्द्रेणी देखिँदो रहेछ कि। भाग्दाको दोलो साथीहरू, भाग्दा कम्ता डर लागेन। अनि सानो हुँदा सुनेको नि त, इन्द्रेणी छेउमा भेट्यो भने चाहिँ भूत अरे भन्थ्यो नि त। सो हो कि होइन अब थाहा छैन, तर अब सानोमा सुनेको कुरा होइन, केटाकेटी हुँदा सुनेको कुरा। अनि ला भूत नै रहेछ। अब साथीहरू इन्द्रेणी चाहिँ छेउमा आउँछ। इन्द्रेणी चाहिँ कस्तो छ भने घामको टकमा चाहिँ पानीमा चाहिँ देखिँदो रहेछ क्या साथीहरू। अहिले पनि घाम लागेको छ, त्यहाँ देख्यो भने त्यही इन्द्रेणी देखिन्छ। अब घामको टकमा जहाँ पनि इन्द्रेणी उत्पन्न भएको देखिँदो रहेछ क्या, तर घामले चाहिँ घामको फकले चाहिँ त्यस्तो हुँदो रहेछ। सो हामी चाहिँ अब मलाई त्यस्तो थाहा थिएन नि त, त्यही भएर चाहिँ डरले भागेको। अनि घरमा गएर चाहिँ भने कुरा गरेँ नि त, यस्तो यस्तो भयो छाँगे खोपमा इन्द्रेणी भेटेँ भन्दाखेरि। सो अनि अरूले पनि भन्ने गर्छ यो ठाउँमा चाहिँ भूत प्रेतहरू बेसी बस्छ भन्छ। अब भूत प्रेत बस्छ या देवी देवता बस्छ, सो I don't know, थाहा छैन मलाई। तर पनि एकदमै राम्रो छ हेर्नु त साथीहरू होइन। यसको मन कहाँ छ थाहै छैन। यो चाहिँ गाउँको नेचुरल झरना है साथीहरू। त्यो छेउमा चाहिँ पुग्नु मलाई अहिले पनि डर लागिरहेछ। त्यो छेउमा चाहिँ एकदम राम्रो छ, यस्तो पोखरी जस्तो छ नि त। सो अझ पनि डर लागिरहेछ। म चाहिँ यहाँनिर हेर्नु त, मौरीले यहाँ टोकेर सुन्निराखेको छ साथीहरू। कुन्ताको हड्डी र छाला मात्रै भएको मान्छेको त्यस्तो बनाइदियो नि त। बिस्तारै बिस्तारै धन्य मायाले। हेर्नु त साथीहरू है, कस्तो राम्रो छ, अर्ग्यानिक हो नि त हौ गाउँघर भनेको हो कि। सो म चाहिँ यति नै यहाँसम्म चाहिँ आइहाल्छु, अलिक अगाडि जान्छ डर लाग्यो, अनि साथीहरू म फर्केको। अब म फर्केको है साथीहरू, के गर्नु डर लाग्छ। अब वनको बाघले नखाए पनि मनको बाघले खाइहाल्छ हो कि, डर लाग्छ नि त। सो त्यही भएर चाहिँ म चाहिँ फर्केको। अब बुढो भएकोमा जानेछु।
बुढोले मौरी काटिसक्नु भयो कि त? खोला पारी तारिदिने टुइनाको फन्को। अरे कताबाट आयो नि? तर माया छुट्टै हाल्यो कलेजीम। आपा आपा चिले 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 सिस्नोले चिले ठक्क मरिगयो नि हो। कलेजी मरनको आथा तेरीमा लैजाने। हैट। सो साथीहरू म फेरि फर्केर घुमिफिरेँ। हजुर
खुट्टा घोचिहाल्यो नि।
खुट्टा घोच्यो काटो केले
यस्तो त तिखो रहेछ, यसरी त जुत्ता खसेर यसरी टेकौँ भनेको पलात्तै
फर्काइ लग्यो?
अलिकति।
तपाईँलाई त चोट जे गर्दा पनि लाग्छ, त्यही भएर अलिकति केयरफुली भएर गर्नु भन्छु। बुढीले भनेको सुन्दैन, अन्त त्यस्तै हुन्छ। आँखाले हेर्नुपर्छ नि त। त्यता दुलो छ रहेछ,
त यहाँ मौरी सबै यता आएको छ नि।
चाका छ त्यता।
चाका त रहेछ तर भित्र भित्र छ हौ।
हँ निकाल्नु सक्दैन भने छोडिदिनु नि त।
म त मौरीलाई पो यति जबरजस्ती गर्दैछु, भो त कहाँ छ चाका।
मौरी अनि भरे निकाल्नु सजिलो बनाएर राख्नुभएको। त्यो घर र सुर्किएर फेरि जालो तल मरिन्छ नि। नपजाउँदा नगर्नु दशा भनेको त अलिक ओह्रो कदर लिनु टेक्नु। त्यहाँ कहाँ झर्छ तल ढुङ्गामा पर्छ, सत्त त झऱ्यो भने भ्लाटै। मौरी जति नै गर्यो घरैभरि डुँडै डुँड छ, भए बस्दैन त। अनि बसेको पनि सबै उयोले खाइहाल्यो मलछेप्राले। खोइ कान्छाले मलछेप्रा चाहिँ म काचा कुचुक तिली पितिली बनाउँछु भन्थ्यो, खोइ त। त्यहाँ बसेको सबै मौरीहरू रुखको दुलोमा बसेछ मौरी। त्यो चेपमा लगाएको रहेछ, कसरी देख्छ हौ? झर। उता पनि गएको, तारपट्टि गएको रहेछ दुलो। फेरि निस्को
ऊ खस यहाँ गरौँ त।
महै मह। अझै छ रहेछ, अझै टुक्रै टुक्राबाट झरो।
अघिको टुक्रा हो क्या यिनीहरू सबै त।
ए अघि तान्दाखेरिको यो त एकदम अर्ग्यानिक दबाई पो त हौ, औषधि। घरमा भए त त्यसलाई खाने एउटा दुईवटा चाका राख्नुहुन्थ्यो। अब यो जङ्गलमा मौरी भरे आएर लानुहुने होइन, डुडमा लाउनु, ठुलो डुडमा कि अस्तिको त्यो के भन्छ उयोले खाएकोमा त बस्दैन होला, मल साप्राले खाएकोमा त।
आफै आउँछ।
अब आउँछ त्यहाँ, त्यो अस्ति ल्याउनु भएको थियो नि पारेर ठुलो ड्रोन हो, त्यसमा लाउनु।
हो त माथिदेखि साइँलाहरूसँग भएर त
यो चाहिँ के हो? ए ए सक्यो त नि।
होइन हौ त। मौरी आधी उता आधी यता भयो।
अब यहाँ पोक्याएर चाहिँ त्यहाँ राखिदिनु, घर लाने हो। ए हजुरहरूलाई खाने मन छ भने चाहिँ लिनु है हजुरहरूलाई पनि। अन्त कम त छ त साथीहरू, तर प्लास्टिकमै आँटेन।
साथीहरू, जङ्गलदेखि लिएको मह चाहिँ यति भयो चाहिँ निचर्ने भाग होइन। यो चाहिँ बच्चा सरी छ, यो चाहिँ खाने हो। अनि यो चाहिँ यसरी यति निस्क्यो साथीहरू, यति भयो। सो हजुरहरूले देख्न सक्नुहुनेछ।